1 करोड रुपियाँभन्दा माथिकोलाई एकैचोटि जेल बसेर 8देखि 10 वर्ष जेल बसेर सकिने खालको चाहिँ प्रावधान हामी नराखौँ।
संशोधनको प्रक्रिया प्रारम्भ भएको छ।
करोड रुपियाँ भन्दा बढी जतिसुकै भए पनि 8 वर्षदेखि 10 वर्षसम्म कैद भनेर भनिएको छ। त्यसमा चाहिँ मलाई के लाग्छ भने 1 करोड रुपियाँभन्दा बढी 20 करोड रुपियाँसम्म चाहिँ 8देखि 10 वर्ष कैद गरौँ। किनभने यो 1 करोड रुपियाँ भनेको आजको दिनमा एकदमै विभिन्न कोणबाट हेर्दाखेरि 1 करोड रुपियाँ भनेको बिस्तारै बिस्तारै मान्छेको लागि युज टु हुने रकम जस्तो भइसक्यो जस्तो मलाई लाग्छ। 1 करोड रुपियाँ भन्दा मानौ 1 करोड 5 लाख रुपियाँ मात्रै भयो भने पनि 10 वर्षसम्म जेल बसेर चाहिँ त्यो पैसा पचाउन पाइन्छ भने बरु मान्छे त जेलै बस्छ। त्यस कारणले गर्दाखेरि यो 1 करोड रुपियाँभन्दा बढी जतिसुकै भए तापनि 8देखि 10 वर्षसम्म कैद भन्ने प्रावधान छ। यसलाई चाहिँ नि हामीले अझै बढी क्लस्टरिङ गर्नुपर्छ होला, जसमा चाहिँ नि मैले 1 करोडदेखि 20 करोडसम्म चाहिँ 8देखि 10 वर्षसम्म कैद, अनि त्यसपछि 20 करोड रुपियाँदेखि 50 करोड रुपियाँसम्म चाहिँ 10 वर्षदेखि 15 वर्षसम्म कैद, अनि 50 करोड रुपियाँदेखि बढी 1 अर्ब रुपियाँसम्म चाहिँ 15देखि 20 वर्षसम्म कैद, अनि 1 अर्ब रुपियाँभन्दा बढी जतिसुकै भए तापनि 1 अर्बभन्दा चाहिँ बढी भयो भनेदेखि बरु 20देखि कसुरदार जीवित रहेसम्म कैद भन्ने किसिमको प्रावधान राख्दाखेरि उपयुक्त हुन्छ भनेर मैले राखेँ। यसो भन्नुको पछाडिको अब ठ्याक्कै यही हुन्छ या हुँदैन समितिमा मान्यज्यूहरूले छलफल गरेर राख्नु नै हुनेछ। तर मेरो भनाइको अर्थ चाहिँ के हो भने त्यो 1 करोड रुपियाँभन्दा माथिकोलाई एकैचोटि जेल बसेर 8देखि 10 वर्ष जेल बसेर सकिने खालको चाहिँ प्रावधान हामी नराखौँ। त्यहाँ चाहिँ अमाउन्ट हेरेर क्लस्टरिङ गरेर सजाय वर्गीकरण गर्न सकिन्छ भन्ने ध्येयबाट मैले यो संशोधन राखेको हो। त्यस पछाडि यो दफा 36 क भन्ने छ। 36 त यहाँ 36 क भनेको यो मुद्दाको पूर्वपक्ष सम्बन्धी व्यवस्थामा हो सभापतिज्यू। मैले यसमा चाहिँ मैले के संशोधन राख्न खोजेको छु भने दफा 36 यो मूल ऐनको दफा मनासिब आधार भएमा अदालतले अभियोक्तालाई थुनामा राखी कारवाही गर्नुपर्नेछ भनेर मैले यसरी राखेको छु। अनि माथि उपदफा 1 मा जुनसुकै कुरा लेखेको भए तापनि अधिकतम 3 वर्षभन्दा कम कसुरको माग दाबी रहेको मुद्दामा अदालतले धरौटी वा जमानतमा माग गरी प्रतिवादीलाई तारेकमा छोड्न सक्नेछ भनेर मैले यो राखेको छु सभापतिज्यू। यसमा चाहिँ नि भ्रष्टाचार जन्य कसुरमा शून्य सहनशीलता अपनाउन, साथै भ्रष्टाचार जन्य गम्भीर र जघन्य कसुरमा चाहिँ आरोपितलाई कुनै खाले सुविधा प्रदान गर्न नहुने भन्ने चाहिँ मेरो राय रहेको हुँदाखेरि मैले यो राखेको छु सभापतिज्यू। त्यस्तैले मैले अब यो मूल ऐनको दफा 37(2) पछि पनि उपदफा 3 थप गर्नुपर्ने भनेर थप नै प्रावधान मैले राखेको छु। यो चाहिँ मूल ऐनकै हो। उपदफा 3 को अतिरिक्त यस दफा बमोजिम राष्ट्रिय सतर्कता केन्द्रले प्रचलित कानुनमा जुनसुकै कुरा लेखेको भए तापनि अनुचित कार्यको प्रभावकारी रूपमा नियन्त्रण तथा अनुचित कार्यको रोकथामको निम्ति जनचेतना अभिवृद्धि गर्नुका साथै अनुचित कार्यको सम्बन्धमा कुनै राष्ट्रसेवक कर्मचारी उप मुद्दा हेर्ने अधिकारी समक्ष मुद्दा दायर गर्न सकिनेछ भनेर एउटा यो राखेँ। यसमा चाहिँ नि मलाई के लाग्छ भने नेपालको संविधान जारी भए पश्चात यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट अनुचित कार्यको क्षेत्राधिकार खोसिएकोमा अनुचित कार्यको अनुसन्धान तथा अभियोजनको क्षेत्राधिकार राष्ट्रिय सतर्कता केन्द्रलाई दिनु चाहिँ उपयुक्त हुन्छ भनेर मैले ठानेर मैले यो संशोधन राखेको छु सभापतिज्यू। त्यस्तै दफा 38 मा ट पछि ठ र ड थप्नुपर्ने भनेर मैले यो पनि राखेको छु। मैले ठमा चाहिँ के राखेको छु भने सभापतिज्यू, अनुचित कार्य सम्बन्धी कसुरको अनुचित कार्यको प्रभावकारी रूपमा नियन्त्रण तथा अनुचित कार्यको रोकथामको निम्ति जनचेतनाको अभिवृद्धिका कार्यक्रम सञ्चालन, अनि डमा चाहिँ अनुचित कार्य सम्बन्धी कसुरको अनुसन्धान तथा अभियोजन भनेर मैले थपेको पनि छु। यसमा चाहिँ नि राष्ट्रिय सतर्कता केन्द्रको अधिकार अनुचित कार्यको सम्बन्धमा बढाउनु पर्ने भएकाले मैले अलिकति क्षेत्राधिकार बढाउनको लागि यो राखेको हुँ, थप गरेको हुँ। त्यस्तै मैले 38 पछि 38 क थप्नुपर्ने भनेर मैले यो एउटा थप पनि राखेको छु सभापतिज्यू, जसमा चाहिँ नि मैले के थप गर्न चाहेको छु भन्दाखेरि 38 क अनुसन्धान तथा अभियोजनकै बारेमा हो।
दफा 37 र दफा 38 बमोजिमको अनुचित कार्यको अनुसन्धान र अभियोजनका निम्ति अनुसन्धान अधिकारीले यसै ऐनको परिच्छेद 3 बमोजिमको आवश्यक अधिकार प्रयोग गर्न सक्नेछ भनेर एकमा थप गर्नुपर्ने भनेको छु र दुईमा चाहिँ अनुचित कार्यको सम्बन्धमा चाहिँ अनुसन्धान तथा अभियोजनको निम्ति आवश्यक पर्ने कर्मचारीहरूको नेपाल सरकारले उपलब्ध गराउनु पर्नेछ भनेर पनि राखेको छु। जसमा चाहिँ मलाई के लाग्छ भने यो राष्ट्रिय सतर्कता केन्द्रको अधिकार अनुचित कार्यको सम्बन्धमा अनुसन्धान तथा अभियोजन विस्तार गर्नको निम्ति पनि आवश्यक पर्ने भएकाले मैले यो थप गर्न चाहेको हुँ। त्यस्तै दफा 59 पछि चाहिँ 59 क पनि थप्नुपर्ने भन्ने मैले राखेको छु, जसमा चाहिँ मैले के लेखेको छु भने प्रमाणको भार प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै व्यक्तिलाई यस ऐन अन्तर्गतको कसुर गरेको अभियोग लागेमा सो कसुर आफूले गरेको छैन भन्ने कुराको प्रमाण निजले नै पुर्याउनु पर्नेछ भनेर मैले यसरी यो थप गरेको छु। किनभने प्रमाणको भार वादी नेपाल सरकारबाट प्रतिवादीमा सारी भ्रष्टाचारजन्य कसुर चाहिँ जरैबाट उन्मूलन गर्नुपर्ने भएको कारणले पनि यो गर्दाखेरि उपयुक्त हुन्छ भन्ने मैले ठानेको छु। र 59 क पछि 59 ख पनि थप गर्नुपर्ने भनेर मैले राखेको छु, जसमा चाहिँ के छ भने अनुसन्धान सम्बन्धी विशेष व्यवस्था जसमा भ्रष्टाचारजन्य तथा अनुचित कार्यको कसुरको सम्बन्धमा कुनै राष्ट्रसेवकले कुनै काम गर्न वा नगर्ने भनी घुस वा रिश्वत माग गरेको भन्ने उजुरी परेको तथा सो उजुरी तथा उजुरी साथ पेश भएका प्रमाण उप आवश्यक अध्ययन तथा अनुसन्धान गर्दा सो उजुरी विश्वासिलो लागेको अवस्थामा यस ऐन बमोजिम कसुर हुने कार्यको अनुसन्धान गर्ने निकायले कसुरको थप अनुसन्धानको निम्ति घुस वा रिश्वत माग गर्ने राष्ट्रसेवकलाई आवश्यक रकम स्टिङ अपरेसन मा चाहिँ स्टिङ अपरेसन उपलब्ध गर्न सक्नेछ भनेर मैले राखेको छु। यसमा चाहिँ यो राख्नुको पछाडि भ्रष्टाचार जन्य कसुर तथा अनुचित कार्यको प्रभावकारी अनुसन्धान गर्न तथा सम्मानित सर्वोच्च अदालतले यो विष्णुप्रसाद घिमिरे विरुद्ध सङ्घीय संसदमा भएको रिट निवेदनमा भएको व्याख्या अनुरूप मातृ ऐनमा यस व्यवस्था राख्नु उपयुक्त हुन्छ भन्ने चाहिँ मैले यसरी कारण राखेको छु। समग्रमा मेरा संशोधनहरू सकिए सभापतिजी। भ्रष्टाचार आजको सन्दर्भमा नेपालको वर्तमान राजनैतिक परिवेशमा सबैभन्दा जटिल समस्या भएको कारणले यसलाई जरैदेखि निर्मूल गर्नको लागि हामीले यो कानुन चाहिँ कडाइका स्वरूप हामीले बनाउनु पर्ने भएकाले मैले मेरो यति संशोधन राखेँ। यति नै भन्न चाहेँ। धन्यवाद सभापतिज्यू, मौका दिनुभएकोमा धन्यवाद।
भ्रष्टाचार निवारण ऐन 2059 लाई संशोधन गर्न बनेको विधेयकमा संशोधनको प्रक्रिया प्रारम्भ भएको छ। आज दुईवटा जुन संशोधन समितिले गर्नुभएको छ त्यो सरकारलाई स्वीकार नहुने कुरै भएन। समितिले गरिसकेपछि त्यो चाहिँ त एकदम सर्वमान्य भइ नै हाल्यो। अरू संशोधन पनि आज जति एकदम कम छलफलमै जसरी संशोधनहरू भए यसरी नै आगामी संशोधनहरू पनि सर्वसम्मतिले चाँडो चाँडो हुनेछन् भन्ने विश्वासका साथ म समितिलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
को बैठकमा पाल्नुभएका माननीय मन्त्रीज्यूहरू, समितिका माननीय सदस्यहरू, सचिवज्यू, यस समितिका कर्मचारी, पत्रकार सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अब अख्तियारको होल बडीलाई ल्याएर हामी छलफल गर्ने प्रोसेसमा गएका छौँ र आगामी बैठक समन्वय गरेर अख्तियारसँग समन्वय गरेर बस्ने गरी आजको बैठक यहीँ स्थगित गरिन्छ। धन्यवाद।